नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको इन्ट्रोडक्टरी पार्टमा रहेर 5 किङडम सिस्टम अफ क्लासिफिकेसन भित्रको किङडम प्लान्टी र किङडम एनिमलियाको फिचर्सहरूलाई डिस्कस गर्न गइरहेका छौँ। सो फर्स्टमा जाउँ किङडम प्लान्टीमा। किङडम प्लान्टीभित्र चाहिँ कस्तो ग्रुप्स अफ अर्गानिजम्सहरू पर्छ भन्दाखेरि मल्टिसेलुलर प्रोड्युसर्सहरू जति सबै किङडम प्लान्टीभित्र पर्छ। फर्स्ट फिचरको कुरा गर्दा the kingdom Plantae includes all the multicellular photosynthetic eukaryotes भनेको चाहिँ एउटाभन्दा बढी सेलले बनेको फोटोसिन्थेसिस गर्न सक्ने र ट्रु न्युक्लियस प्रेजेन्ट भएको अर्गानिजम्सहरू चाहिँ किङडम प्लान्टीभित्र पर्छ। And they are the producers भनेको चाहिँ they can prepare their food by themselves and provide the produced food to the other organisms as well. Next feature छ cell wall is present and made up of cellulose भनेको चाहिँ यिनीहरूमा चाहिँ outermost rigid covering layer presence हुन्छ र त्यो चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि सेलुलोजले बनेको हुन्छ, which is a long chain linear chain of the glucose. Next feature छ they are immovable and attach to the substratum either through rhizoids or roots भनेको चाहिँ यिनीहरू चाहिँ लोकोमोसन गर्न सक्दैनन् र सोइलमा अथवा सबस्ट्राटममा चाहिँ के को थ्रुबाट एट्याच भएर बस्छन् भन्दाखेरि आइदर राइजोइड्स अर रुट्सहरूको थ्रुबाट। यो राइजोइड्स भनेको चाहिँ के हो त? रुट इयर्सहरू नै हो जुन चाहिँ अलि लेस डेभलप भएको हुन्छ। नेक्स्ट फिचरमा के छ त? They bear chlorophyll and hence are called as the green plants and are autotrophic भनेको चाहिँ तिनीहरूमा चाहिँ ग्रिन पिगमेन्ट क्लोरोफिलको प्रेजेन्स हुन्छ जसले गर्दा यिनीहरूलाई हामीले ग्रिन प्लान्ट्स भनेर भन्छौँ र यसैले गर्दा चाहिँ यिनीहरूले फोटोसिन्थेसिस गर्न सक्छन् र त्यसैले गर्दा यिनीहरूलाई चाहिँ हामीले अटोट्रप्स भनेर भन्छौँ। However some plants are parasitic भनेको चाहिँ कुनै कुनै प्लान्ट्सहरू चाहिँ के हुन्छ त? They are parasitic. जस्तै इक्जाम्पल दिने हो भने Cuscuta and some are insectivorous भनेको चाहिँ यिनीहरू चाहिँ इन्सेक्टमा फिड गर्छन्। इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ पिचर प्लान्ट जसले चाहिँ इन्सेक्ट्सहरूलाई चाहिँ आफ्नो फुड मेटेरियल बनाउँछ। नेक्स्ट फिचर छ they are the major producers of the ecosystem भनेको चाहिँ इकोसिस्टममा चाहिँ यिनीहरूले चाहिँ मेजर प्रोड्युसरको काम गरिरहेका हुन्छन् भनेको चाहिँ फुड प्रोडक्सनमा चाहिँ यिनीहरूको रोल हुन्छ र आफूले प्रड्युस गरेको फुडहरूलाई चाहिँ कन्ज्युमर्सहरूलाई चाहिँ यिनीहरूले प्रोभाइड गर्छन्। नेक्स्ट छ they show both sexual and asexual mode of reproduction भनेको चाहिँ यसमा चाहिँ सेक्सुअल मोड भनेको चाहिँ दुईटा प्यारेन्ट सेल्सहरूको इन्भल्भमेन्ट भएर अथवा एसेक्सुअल मोडबाट भनेको चाहिँ सिङ्गल प्यारेन्टबाट नै भेजिटेटिभ पार्ट्सहरूको इन्भल्भमेन्टबाट चाहिँ रिप्रोडक्सन हुन सक्छ। नेक्स्ट फिचर छ reserve food material is starch भनेको चाहिँ यिनीहरूमा चाहिँ रिजर्भ भएर बस्ने स्टोरेज फुड मेटेरियल चाहिँ स्टार्च भन्ने पोलिसेक्राइड हुन्छ भने हामीले माथि चाहिँ के भनेका थियौँ, फङ्गीहरूमा ब्याक्टेरियाहरूमा चाहिँ ग्लाइकोजेनको फर्ममा स्टोर भएर बसेको हुन्छ भने यिनीहरूमा चाहिँ स्टार्चको फर्ममा स्टोर हुन्छ। र प्लान्टभित्र पर्ने मेजर ग्रुप्सहरू भनेको चाहिँ के के हो त? एल्गीहरू जसको चाहिँ डिफ्रेन्सिएटेड बोडी पार्ट्सहरू हुँदैन, त्यस्तै ब्रायोफाइट्सहरू which are the non vascular plants भनेको भास्कुलर टिस्युजहरूको प्रेजेन्स हुँदैन, त्यस्तै टेरिडोफाइट्सहरू जुन चाहिँ भास्कुलर प्लान्ट्सहरू हुन् तर यिनीहरूले चाहिँ सिड प्रड्युस गर्न सक्दैनन्, त्यस्तै जिम्नोस्पर्म्सहरू which are non flowering plants and angiosperms which are the flowering plants. So प्लान्ट्सहरूको इक्जाम्पलमा चाहिँ स्पाइरोगाइरा, मार्केन्सिया, ड्रायोप्टेरिस, पाइनस र पाइजम सेटिमम भनेको चाहिँ यो चाहिँ पी प्लान्ट र यी केही प्लान्टहरू जस्तै मार्केन्सिया, स्पाइरोगाइराको बारेमा चाहिँ हामीले डिटेलमा डिस्कस गर्नेछौँ पछि आउने भिडियोहरूमा। नेक्स्ट छ किङडम एनिमलिया। किङडम एनिमलिया भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? They are the multicellular consumers भनेको चाहिँ कन्ज्युमर्स भनेको के हो त? प्रोड्युसरले प्रड्युस गरेको फुडलाई चाहिँ यिनीहरूले चाहिँ युटिलाइज गर्छन् भनेको चाहिँ यिनीहरूको फुड सोर्स नै प्रोड्युसर्सहरू हो। फर्स्ट फिचरमा चाहिँ it includes all the multicellular animals showing the eukaryotic organization भनेको चाहिँ मल्टिसेलुलर अर्गानिजम्सहरू जुन चाहिँ युक्यारियोटिक अर्गानिजम भनेको टु न्युक्लियसको प्रेजेन्स हुन्छ। नेक्स्ट छ they show the heterotrophic mode of nutrition भनेको चाहिँ they depend on autotrophs for their food र यो हेटेरोट्रोपिक मोडमा पनि यिनीहरूमा चाहिँ होलोजोइक टाइप अफ न्युट्रिसन पाइन्छ which is a ingestive type of nutrition. र यो होलोजोइक न्युट्रिसन भनेको चाहिँ कस्तो हो त? यसमा चाहिँ सोलिड फुड मेटेरियल्सहरू चाहिँ इन्जेस्ट हुन्छ अनि त्यसपछि यो फुड मेटेरियल्सहरूलाई चाहिँ डाइजेस्ट गर्छन् यिनीहरूले, त्यसपछि चाहिने मेटेरियल्सहरूको एब्जर्प्सन हुन्छ र नचाहिने वेस्ट मेटेरियल्सहरू चाहिँ एक्सक्रिट भएर जान्छ। यस्तो टाइपको न्युट्रिसनलाई चाहिँ हामीले होलोजोइक टाइप अफ न्युट्रिसन भनेर भन्छौँ।
While some forms show the parasitic mode of life भनेको कुनै कुनै अर्गानिजम्सहरू चाहिँ प्यारासाइट भएर पनि बस्छन्। जस्तै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ टेपवर्म्स, राउन्ड वर्म्सहरू चाहिँ these are the parasitic. थर्डमा छ the reserve food material is glycogen or fats. Storage food material के हो त एनिमल्सहरूमा चाहिँ ग्लाइकोजेन अथवा फ्याट हो। नेक्स्ट छ they show quick response to stimuli through the transmission of nerve impulses by the nerve cells भनेको चाहिँ कुनै पनि स्टिमुलस आयो भने चाहिँ तिनीहरूले चाहिँ एकदमै क्विक रेस्पोन्स दिन्छन्। केले गर्दा भन्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ नर्भस सिस्टमको प्रेजेन्स हुन्छ, जसले गर्दा नर्भ इम्पल्सहरूको कारणले गर्दाखेरि चाहिँ क्विक रेस्पोन्स हुन्छ भने यस्तो खालको नर्भ इम्पल्सेसहरू चाहिँ स्पोन्जी सेल्सहरूमा चाहिँ एब्सेन्ट हुन्छ। नेक्स्ट छ they are capable of showing locomotion due to the contraction and relaxation of the muscle cells भनेको चाहिँ एनिमल्सहरूले चाहिँ मुभमेन्ट गर्न सक्छन् र यो मुभमेन्ट चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि चाहिँ मसल सेल्सहरूको कन्ट्र्याक्सन अथवा रिल्याक्सेसनले गर्दाखेरि चाहिँ मुभमेन्ट हुन्छ। नेक्स्ट छ embryonic stage is present which is developed from the zygote भनेको चाहिँ दुईटा ग्यामेट्सहरूको फ्युजनबाट जाइगोट बन्छ र यिनीहरूमा इम्ब्रियोनिक स्टेज पनि प्रेजेन्ट हुन्छ। यो भनेको चाहिँ first developmental stage of animals. यसरी फर्स्ट डेभलपमेन्टल स्टेज इन एनिमल्सलाई चाहिँ हामीले इम्ब्रियोनिक स्टेज भनेर भन्छौँ। नेक्स्ट फिचर छ they include a wide variety of organisms ranging from sponges to the animals. Simple इन्भर्टिब्रेट्सहरू स्पोन्जेसदेखि लिएर हाई क्लास भर्टिब्रेट्सहरू म्यामल्ससम्मको अर्गानिजम्सहरू सबै किङडम एनिमलियाभित्र पर्छ। इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ all types of insects, birds र सेभरल डिफ्रेन्ट एनिमल्सहरू चाहिँ किङडम एनिमलियाभित्र पर्छ। सो यसरी यस भिडियोमा चाहिँ हामीले general features of kingdom Plantae and एनिमलियालाई discuss गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले थ्री डोमेन्स अफ लाइफको बारेमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।